सधैँको जस्तो सत्य र समाजमा फैलिएको भ्रष्टाचारको विरोधमा आवाज उठाउँदै हामी फेरि पनि आइसकेका छौँ। भुलौ रविबार आज पनि जेनजी आन्दोलनको क्रममा जिल्ला कारागार दार्चुलाबाट भदौ 24 गते राति करिब 9 बजे फरार भएका कैदी उमेश सिंह कुँवर पक्राउ परेका छन्। महाकाली नगरपालिका 1 छपरीका 23 वर्षीय कुँवरमाथि कर्तव्य ज्यान मुद्दामा 25 वर्ष, जबरजस्तीकरणी मुद्दामा 25 वर्ष र ज्यान मार्ने उद्योग मुद्दामा 2 वर्ष गरी जम्मा 52 वर्षको कैद सजाय तोकिएको थियो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक विक्रम बहादुर शाहीको कमान्डमा खटिएको 10 जनाको प्रहरी टोलीले बुधबार बिहान 1:30 बजे कुँवरलाई आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रण लिएको हो। पक्राउ परेका कुँवरलाई अहिले आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय दार्चुलामा राखिएको प्रहरीले जनाएको छ। खुलो रविबार फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको यस्तै माया र साथ रहेसम्म हामी अझै उत्साहका साथ सत्य समाचार, सामाजिक विषय र जनताको आवाजलाई हजुरको समक्ष ल्याउँदै जानेछौँ। हजुरको सानो सहयोग नै हाम्रो ठुलो ऊर्जा दिन्छ। धन्यवाद।